नमस्कार सम्पूर्णमा नमस्कार, मेरो नमस्कार हजुरहरूलाई है। विशेष 3 दिन अगाडि जुन एउटा सामाजिक सञ्जालमा अथवा सदनभित्रको कुराले कता न कता मन दुख्यो क्या, मेरो मन दुख्यो। नेताहरू यस्तो हुन्छन् र छन् भन्ने कुरा प्रमाणित त पहिल्यैदेखि थियो, तर त्यो भाषण र त्यो लेक्चरले वास्तवमा नेपाली जनताको लागि नित्यान्त मात्रामा दुःख लाग्दो कुरा। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाशले के भने, 38 मिनट भाषण गर्दाखेरि सिर्फ रवि लामिछानेको विषयमा मात्रै कुरा गरे। एउटा जेल कैदी जेलमा बसिराखेको एउटा कैदीलाई टार्गेट गराएर 38 मिनट त पनि संसद भवनभित्र उसको मात्रै कुरा गर्नु भनेको सायद नेपालीहरूको यो दुःख र दुर्घटनाको दिन भन्न म चाहन्छु। एउटा व्यक्तिलाई, एउटा जेलभित्र बसेको व्यक्तिको विषयलाई उठाएर 38 मिनट खर्च गराउँदाखेरि एउटा सांसद र सदनभित्रको मर्यादा नितान्त मात्रामा यो मान्ने हुँदैन जस्तो मलाई लाग्छ। बाहिरको कुरो, जनताको कुरा, देशको कुरो, हरेक विकासको कुरा गर्ने ठाउँमा 38 मिनट भन्नेको यहाँ होइन, धेरै हो 38 मिनट। 38 मिनटसम्म भनेको विश्व प्रकाशले सिर्फ नेपाली काङ्ग्रेसका महामन्त्रीले रवि लामिछानेलाई मात्रै दोष देखाउँदै भन्दै गर्दै यो भाषणले साँच्चै नै हाम्रो देशको लागि अत्यन्त मात्रामा घातक र यस्ता नेताहरू पनि हामीले चोइस गरेका रहेछौँ भन्ने कुरा प्रष्ट हुन्छ। र हाम्रो देशमा जति सांसद मन्त्रीहरू छन् नि दिमाग बिनाको छन् जस्तो प्रष्ट यहाँदेखि देखिन्छ। र ठुला नेताहरू भनाउँदा यस्ता नेता र पार्टीहरूले देशलाई कसरी विकास गर्छन् र जनताको हरेक कुरामा कसरी चाहिँ अगाडि बढाउन सक्छन् र विकास र जनताको सुरक्षा कसरी गर्न सक्छन् भन्ने कुरा प्रष्ट थाहा हुन्छ यहाँदेखि। र यो अत्यन्त मात्रामा दुःख खबर सामाजिक सञ्जालमा यो कुरा पनि चलिरहेछ, तर यो वास्तवमा नितान्त मात्रामा दुःख लाग्दो र घटना लाग्दो यो दिनलाई तपाईँहरूलाई कसरी सम्झिनुहुन्छ? एउटा सबसे बिगेस्ट पार्टीको एउटा महामन्त्रीले 38 मिनट त्यो पनि जेलमा बसेको व्यक्तिको बयान गर्नु र उसलाई टार्गेट गराउँदै गर्दै केही कुरा भन्नु यो संसदको मर्यादादेखि बाहिर छ। र जनताहरूले प्रत्येकपल्ट सदनमा केही भइरहेछ के छ भन्ने कुरा प्रष्ट लाइभ पनि हेरिरहन्छन्, भिडियो पनि हेरिरहन्छन्, किनकि पहिलाको जमाना र अहिलेको जमानामा धेरै फरक छ। त्यही भएर यो विषय र यो दिन र यो भनाइलाई तपाईँ के भन्नुहुन्छ जस्ताको तस्तै तल कमेन्ट सेक्सनमा तपाईँहरूले लेख्नु है, किनकि एउटा सांसदले 38 मिनट बोल्नु भनेको धेरै हो। 38 मिनटमा नेपाल विश्वलाई पनि त्यसलाई हैन बदल्ने र त्यसलाई भन्ने र जनताहरूको लागि प्रत्यक्ष रूपमा कुरा बताउन सकिन्छ। तर एउटा जेलभित्र बसेको कैदीको टार्गेट गर्दै 38 मिनट समय बिताउनु भनेको यो संसद र सदन र जनताको अपहेलना म चाहिँ मान्छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा ठ्याक्क जस्ताको तस्तै तपाईँहरूले लेख्नु है त।